नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। कञ्चनपुरको बेडकोट नगरपालिकाको चम्पापुरमा रहेको अस्थायी प्रहरी चौकीमा ढुङ्गामुढा गर्ने 5 जनाहरू पक्राउ परेका छन्। मङ्गलबार राति 10 बजे चौकी नजिकै जम्मा भएर हल्ला गर्दा प्रहरीले सम्झाउन खोजेपछि उल्टै चौकीमा ढुङ्गामुढा गरेका उनीहरू आज पक्राउ परेका हुन्। पक्राउ पर्नेमा चम्पापुरका विकास विष्ट, धीरेन्द्र राजचन्द्र, ईश्वर चतौरा, धीरेन्द्र राउल र हरि बोहरा रहेका छन्। साथै उनीहरूको साथबाट भारतीय र नेपाली नम्बर प्लेटका दुईवटा मोटरसाइकलहरू पनि बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा पठाएको सार्वजनिक शान्ति सुरक्षा विरुद्धको कसुर अन्तर्गत मुद्दा चलाउने तयारी पनि भइरहेको जनाएका छन्। त्यस्तै विप्लव गतिविधि अनुसन्धानको लागि खटिएको प्रहरीको टोलीले खैरो हिरोइनसहित दुईजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँके कोहलपुर रमेश बस्नेत र शेरसिंह रोकाया रहेका छन्। बुधबार बिहान किर्तिपुरमा सशस्त्र प्रहरी बलका हवलदार मृत अवस्थामा फेला परेका छन्। 15 नम्बरका गण कालिन्चोकमा कार्यरत तनहुँ घर भएका वरिष्ठ हवलदार सारा बहादुर विक किर्तिपुर त्रिभुवन विश्वविद्यालयको आयुर्वेदिक क्याम्पस नजिक मृत अवस्थामा फेला परेका हुन्। बिहानको करिब 6 बजे सडकबाट केही तल ढलेको अवस्थामा फेला परेको विकको मृत्यु भइसकेको पुष्टि पोस्टमार्टमका लागि शव टिचिङ अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। मृत भेटिएका हवलदार विकको शरीरमा कुनै पनि चोटपटक नदेखिए पनि पोस्टमार्टमको रिपोर्टपछि घटनाबारे खुल्ने बताइएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ।